राष्ट्रियताको विषयमा आफूले लिएको अडान जुन अमेरिकन साम्राज्यवादको स्वार्थको खिलाफ थियो, त्यसैले गर्दाखेरि यो हस्तक्षेप चर्को रूपमा अगाडि बढिरहेको छ।
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, अहिले भेनेजुलाको प्रश्न अन्तर्राष्ट्रिय रूपमै धेरै गम्भीर समस्याको विषय बनेको छ। एउटा सार्वभौम सम्पन्न देशलाई अमेरिकाले ठाडै हस्तक्षेप, त्यहाँको सरकार परिवर्तन गर्नको निम्ति ठाडै हस्तक्षेप गरेको छ। यति मात्र होइन कि यहाँसम्म आइसकेको अवस्था छ कि त्यहाँको सरकारलाई, त्यहाँको राष्ट्रपति मदुरोलाई समर्थन गरेको सेनालाई समर्थन फिर्ता लिन पनि आह्वान गरिरहेको अवस्था छ। यस प्रकारको स्थितिलाई हेर्दाखेरि अहिले सिरियाको जुन स्थिति छ त्यो स्थिति भेनेजुलाको हुने त्यो गम्भीर खतरा अगाडि आइसकेको अवस्था छ। यति मात्र होइन, वास्तवमै त्यहाँमाथि अमेरिकाले गरेको हस्तक्षेप त्यसको मुख्य कारण भनेकै भेनेजुलाको सरकारले समाजवादी प्रकारको नीति अवलम्बन गरेकै कारण र त्यो सँगसँगै राष्ट्रियताको विषयमा आफूले लिएको अडान जुन अमेरिकन साम्राज्यवादको स्वार्थको खिलाफ थियो, त्यसैले गर्दाखेरि यो हस्तक्षेप चर्को रूपमा अगाडि बढिरहेको छ। र यति मात्र होइन, प्राकृतिक स्रोत साधनको हिसाबले पनि सम्पन्न एक प्रकारले धनी देश, त्यहाँ जुन पेट्रोल, हिरा, सुनको खानी भएको देश भेनेजुला प्राकृतिक स्रोत साधनमाथि पनि अमेरिकाको गिद्धे दृष्टि परेकै देखिन्छ। यस प्रकारले एउटा स्वतन्त्र देशमाथि हस्तक्षेप गर्नु, नाङ्गो हस्तक्षेपको कडा रूपले विरोध गरेर जानुपर्ने जरुरी हुन्छ सभामुख महोदय। यति मात्र होइन, कुनै पनि स्वतन्त्र देशले कुन प्रकारको नीति या प्रणाली अपनाउने हो त्यो सम्बन्धित देशको स्वतन्त्रताभित्र रहन्छ त्यो विषय, बाहिरी हस्तक्षेप गर्न पाइँदैन त्यसमा। तर यस प्रकारले खुलेआम अमेरिकन साम्राज्यवादले खुलेआम गरेको हस्तक्षेपको विरुद्धमा आज नेपाल सरकार पनि दृढतापूर्वक उसको हस्तक्षेपको विरुद्धमा बोल्न पर्ने जरुरी छ सभामुख महोदय। आज हामीले देखिरहेका छौँ भेनेजुलाको समस्या जुन चर्को रूपमा त्यहाँ आर्थिक सङ्कट बढेको छ, त्यो आर्थिक सङ्कट पनि अमेरिकन साम्राज्यवादले लगाएको नाकाबन्दीकै कारणले नै बढेको त्यो आर्थिक सङ्कट हो। यस्तो जटिल परिस्थिति, यो जटिल परिस्थितिलाई हेर्दाखेरि कुनै पनि स्वतन्त्र राष्ट्र चुप रहेर बस्न सक्दैन। हाम्रो कूटनीतिक सम्बन्ध भएकै कारण अमेरिकासँग उसले गर्ने हस्तक्षेप, साम्राज्यवादी नीति ल्याएर गरेको हस्तक्षेपको विरुद्धमा तटस्थ बस्नु पनि गलत हुन्छ सभामुख महोदय। या चुप लागेर बस्नु, तटस्थ बस्नु दुवै गलत चिज हो। त्यसैले यस प्रकारको हस्तक्षेपको विरुद्धमा सरकार पनि बोल्नुपर्छ। यो एउटा मानवताको नाताले पनि अन्तर्राष्ट्रिय रूपमै अमेरिकन साम्राज्यवादको यो हस्तक्षेपकारी क्रियाकलापको जोरदार रूपले भर्त्सना गर्नुपर्छ। धन्यवाद।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।